यो कानुन तपाईँले बनाएको नै त्यही संसदले बनाएको कानुनलाई, यी कानुनलाई पनि हेरेर कानुनमा भएको व्यवस्था एउटा कुरा हो। यो कानुनको व्याख्या गर्ने अधिकार त अदालतलाई छ। सुतेको ठाउँमा अनुसन्धानको सन्दर्भमा राख्नु भनेको त नितान्त व्यक्तिगत स्वतन्त्रता, गोपनीयताको अधिकार पनि छ।
करिब करिब उनको राजनीति नै समाप्त हुने सम्भावना, अब उनी थुनामा जान्छन् भन्ने किसिमको एउटा अहिलेसम्मको प्रमाणले गर्दा भनेर भनिरहेका छन्। विभिन्न सूर्य थापाले पनि भनिसकेका छन्, अब हिजो पनि भने उसमा होइन। यस्ता यस्ता कुराले गर्दाखेरि त के देखिन्छ?
प्राप्त प्रमाणबाट तत्काल मुद्दै चलाउन सक्ने र मुद्दा चलाएर पुष्टि हुन सक्ने, कसुर पुष्ट हुन सक्ने आधार छैन। त्यसैले मुद्दा नचलाउँ भनेर मुद्दा नचलाउने सिफारिस पनि निर्णय पनि गर्न सक्छ। अभिकर्ता भनेको रवि लामिछाने हो। रवि लामिछानेले गोर्खा मिडियाको तर्फबाट चेक काटेर कसैलाई भुक्तानी दिएको छ भने ऊ अभिकर्ता हो। अभिकर्ताले भुक्तानी दियो भने अभिकर्ता दोषी हुँदैन। सङ्गठित अपराधमा मैले व्याख्या कानुनको व्याख्या पनि त्यो किन दिनु पऱ्यो नि त, सङ्गठित किन देखिँदैन भने रवि लामिछानेजीले आजको दिनमा सुप्रिम सहकारी या कुनै पनि सहकारीमा ऋण लिनुभएको छैन, सही गर्नुभएको छैन, उहाँले चाहिँ खाता खोलिएको छैन, उहाँले चेक काटी नगरेको अवस्थामा उहाँ सहकारीबाट प्रत्यक्ष रूपमा संलग्न नदेखेको अवस्था हुनाले सहकारी ठगीमा उहाँलाई मुद्दा लाग्न नसक्ने सम्भावना अवस्था देखिएको हुनाले सङ्गठित अपराध पनि नआउला।
सङ्गठित हुने सम्भावना देखिँदैन यसमा। सङ्गठित
यो मैले भनिरहेको छैन। 3 महिनासम्म स्वतन्त्र रूपबाट अनुसन्धान गर्ने संसदीय छानबिन समितिको रिपोर्टमा सबै प्रमाण, उनीहरूले त्यत्रो ठुलो रिपोर्टमा 1500 पेजको रिपोर्टमा सबै कागज हेरेर के कुरामा चाहिँ पुष्टि गर्यो भने रवि लामिछाने सहकारीमा कुनै निवेदन दिएको, कुनै ऋण लिएर सहकारीमा प्रत्यक्ष रूपमा संलग्न भएको, ठगीमा संलग्न भएको नदेखिएको, तर सहकारीबाट आएको पैसा ब्याङ्कमा आएको छ, के अरे गोर्खा मिडियामा आएको हुनाले त्यो हदसम्म कारवाही गर्नु भन्यो।
डाक्टर साहब स्वागत छ त टिभीमा।
नमस्ते।
अब हजुरका विचार, कानुनी कुराहरू, वकालतको कुराहरू धेरै लाखौँ जनताले देश विदेशमा बसेकाले धेरै मन पराएको कुरा चाहिँ हामीलाई जानकारी भएको नाताले हजुरलाई हामी पटक पटक भेट्न चाहिरहेको छौँ र अहिले चर्चा भएको छ, हजुरले पनि कुरा गरिरहनु भएको छ। सत्य र तथ्यको आधारमा बोल्ने अधिवक्ता भएको नाताले भनिदिनुहोस् त, आज रवि लामिछानेको फोटो सार्वजनिक भइसकेपछिको सनसनी किन यस्तो भयो? प्रहरीले स्वीकार गर्यो रविकै फोटो भनेर विभिन्न हवाला थिए। आखिर एकजना डाक्टर निकोलस भन्ने व्यक्तिले पहिला निकालेको भनेर उसलाई कारवाही गर्नु भन्ने कुरा निर्देशन पनि आएको छ गृहमन्त्रीबाट। अब त्यहाँ कुरो के आइरहेछ भन्दाखेरि विभिन्न अधिवक्ताका बाइटहरू देखेका छौँ हामीले। तपाईँ भनिदिनुहोस्, त्यो कन्ट्रोल रुमबाट उनले कसरी सिसिटिभीको फोटो खिचेर बाहिर ल्याउन सफल भए, सक्सेस कसरी भयो? त्यहाँभित्र चाहिँ दुई तिनजना सही असहीको कमान्डमै हुँदो रहेछ त्यहाँको त्यो कन्ट्रोल रुम, त्यहाँबाट कसरी त्यहाँ पुग्न सफल भए, ती प्रहरीहरूलाई कानुनी कारवाही के कसो हुने हो, त्यहाँबाट सुरु गरौँ त। यो कुराले के लागिरहेछ?
होइन, अब यहाँ तपाईँले जुन कुरा गर्यो यस सन्दर्भमा वास्तवमा मैले अहिलेसम्म यो कुरा जुन मिडियामा बोल्छु नि र तपाईँले चाहिँ विभिन्न टिभीमा बोलाउनुहुन्छ, मैले जहिले पनि सत्य तथ्य र प्रमाणको आधारमै बोल्ने गरेको छु। यो अहिले रवि लामिछानेजीको जुन फोटो मैले निकोलसजीले चाहिँ जुन प्रकाश गरेको कुरा छ त्यो फोटो पनि मैले देख्ने मौका त पाएँ र उहाँ सुतिरहेको बेलामा एउटा उहाँको चाहिँ यो निजी कोठा हो नि त त्यो, उहाँ सुतेको भनेको उहाँ नितान्त उहाँ सुतेको कोठा हो, त्यहाँको पनि सिसिटिभी रहनु भनेको चाहिँ एउटा इस्यु, त्यो सिसिटिभीको कुरा बाहिर कसरी आयो त्यो एउटा प्रश्न हो।
हो।
त्यो आउनु पनि एउटा सुरक्षाको दृष्टिले किन यो भयो, यसको पनि छानबिनको विषय बन्ला। त्योभन्दा नि गम्भीर कुरा त हाम्रो चाहिँ एउटा चाहिँ स्वतन्त्रता र गोप्यताको कुरा पनि छ नि त। कुनै मान्छे सुतेको ठाउँमा सिसिटिभी राख्नु भनेको त कि त अपराधी हो भनेर त्यो अपराध राखेर ठुलो चाहिँ त्यसलाई सुरक्षा दिनुको लागि त्यो क्यामेरा राख्नु पर्यो, नत्र सुतेको ठाउँमा अनुसन्धानको सन्दर्भमा राख्नु भनेको त नितान्त व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता पनि के भन्छ हाम्रो चाहिँ गोपनीयताको अधिकार पनि छ संविधान दिएको। गोपनीयताले त्यसरी चाहिँ उल्लङ्घन जुन गरेको छ त्यस्तो राख्नु हुँदैन। भोलि तपाईँ बाथरुमको कुरा राख्नु होला, कहाँ हो यो जाने भन्छ। अब के हामी राज्यको अगाडि हामी केही पनि होइन त? राज्यसित शक्ति छ भनेर क्यामेरा राख्यो भने हाम्रो जम्मै गोपनीयता भोलि लोग्ने स्वास्नी बसेको कोठाको पनि गोपनीय आउनु सक्ला?
होइन, उसको सुरक्षाको लागि भन्ने कुरा छ नि त।
त्यो कहाँ जाने?
उसलाई रवि लामिछानेको सुरक्षाको लागि सिसी क्यामेरा केही गरेर उहाँबाट केही समस्या हुने हो कि आफूलाई केही हुने हो कि
ऊ सुरक्षाको लागि भने उहाँ सुतेको होइन, त्यो सुरक्षा छ भने सुरक्षाभन्दा बाहिरको चाहिँ ढोकामा राख्नु पर्यो। उहाँ सुतेको कोठा बाहिरपट्टि उहाँलाई मार्न आउलान्, कोही झ्यालमा झाल्लान् भने बाहिरको ढोका
बा आफूले केही घटना घटाउन सक्नुहुने हो कि भन्ने पनि हुनसक्छ।
त्यो गर्यो भने त्यो गरेको त्यो भन्यो भने त त्यसो भए त जो त्यसो भए चाहिँ गोपनीयता भन्ने कुरै रहेन। त्यसो भए व्याख्याको त्यसै जाने गोपनीयता के गर्नु पर्यो भने उहाँलाई ओछ्यानमा सुत्न दिनु पर्यो, त्यस्तै कोठा राख्नु पर्यो। त्यस्तो चिज गर्दाखेरि सुरक्षाको राख्ने भन्ने कुरा चाहिँ राति गरेको मेरो दृष्टिकोण हुन त मेरो दृष्टिकोण सही नहुन सक्छ। म चाहिँ यो व्यक्तिगत स्वतन्त्रता त गोपनीयताको अधिकारलाई यति सहज रूपबाट दुरुपयोग गर्नु हुँदैन भन्ने नै मान्यता हो। त्यो बाहेक मैले यो विषयमा धेरै पढेको या मैले अध्ययन नगरेको हुनाले जुन चिजमा धेरै पढिदिएको छैन अध्ययन मैले त्यो बाहेक
हो, प्रहरी चुक्यो भन्ने कुरा आएर त्यहाँ भएका प्रहरीले कारवाही हुन्छ अथवा हुँदैन भन्ने कुरासम्म कुरा आयो नि त, छताछुल्ल भयो नि त।
त्यो कारवाही हुन्छ कि हुँदैन त्यो आफ्नो कुरा छ। कसरी चुकेको होला, उनीहरू हो कि कुनै व्यक्तिले ल्याएर लियो कि
हो, गृहमन्त्री तर डाक्टर निकोलस अथवा यो फोटो सार्वजनिक गर्नलाई चाहिँ कारवाही गर्नु भन्ने निर्देशन आयो, तर प्रहरीसँगले त्यो कसरी छिरायो भन्ने कुरामा चाहिँ त्यसको निर्देशन केही आएन भनेपछि यो के
त्यो अब अनुसन्धान गर्ला नि त। निकोलसले चोरेर आफैले कुनै तरिकाबाट ल्याएर उनीहरूले पुलिसलाई पनि छक्क्याएर ल्यायो हो कि पुलिसले उसलाई दिएको हो कि त्यो आफ्नो ठाउँमा छ। र तर यो सुरक्षा यो त्यसैले के यी ठुलो प्रोफाइलको केसमा जब अनुसन्धान र थुनाइको लामो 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 जान्छ नि, अब के के निक्लिन्छ निक्लिन्छ, के के निक्लिन्छ निक्लिन्छ, अझै निक्लिँदैछ।
जे पनि निक्लिन्छ,
अब त अहिलेको सन्दर्भमा त अब अनुसन्धानै गरेर अहिले जाँदाखेरि त कानुनी धेरै व्याख्याका प्रश्न पनि आइसके।
अब करिब करिब सुरुवातदेखि हेर्दा 90 दिन पुग्न लाग्यो, भोलिको दिन छ होइन, अब 60 दिन भनौँ न। रवि लामिछानेलाई हिरासतमा राखेको त 60 दिन, सुरुवातदेखिको 90 भन्ने कुरा। अब भोलि रवि लामिछानेलाई अथवा बहस होला, विभिन्न सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका कुरामा लाने भन्ने कुरा एउटा छ। अर्को कुरा पूर्व पक्षको लागि त्यहाँ लगेर जाने अथवा बहसपछि कि त उहाँलाई सामान्य दर्जामा छोड्ने, यो कुरा राजनीतिक प्रतिशोध भन्ने कुरा आरोप उहाँका पक्षधर पार्टी र व्यक्तिहरूले भनेका छन्। अब उहाँहरूले अपराध गरेको भन्ने कुरा अथवा होइन, तपाईँको कुरा विभिन्न आएका छन्, उहाँलाई त मुद्दै नलाग्ने भन्ने सम्म तपाईँले भनेको कुरा मिडियामा देखाएको छौँ हामीले। कसरी तपाईँले त्यसो भन्नु सक्नुहुन्छ?
अहिले यहाँ दुईवटा कुरालाई, दुईवटा तिनवटा कुरा तपाईँले एकैचोटि ल्याउनु भयो, म तिनवटालाई त्यो पाटोलाई म छुट्याइदिन जान्छु। एउटा पाटो अनुसन्धान गर्ने कुरा अनुसन्धान भइसकेको छ। प्रहरीले चाहिँ उहाँलाई थुनामा हिरासतमा राखेर आज 58 दिनसम्म अनुसन्धान गरिसकेको अवस्था छ। अनुसन्धान गर्ने प्रक्रियामा के अरे अदालतको अनुमतिबाट उहाँलाई हिरासतमा राखिएको हुनाले हिरासतमा राखिएको अनुसन्धान गरेको कार्यसम्म कानुन सम्मति छ, त्यसलाई होइन भन्नु पर्यो। दोस्रो कुरा, आज अनुसन्धान गरेर पुस 1 गते त प्रहरीले 601 पेजको प्रहरी प्रतिवेदन मुद्दा चलाउनुपर्छ भनेर प्रतिवेदन पेश गर्यो। मुद्दा सरकारी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, यी तिनवटा कसुरमा मुद्दा चलाउने भन्ने प्रतिवेदन चलायो। मुद्दा चलाउने सरकार प्रहरी त होइन।
अदालत हो।
प्रहरीको काम त दसी प्रमाण बयान सङ्कलन गरेर त्यो कसुर गरेको कुरा पुष्टि गर्न सक्ने भए सबै तथ्य प्रमाणलाई पेशसम्म गरेको मुद्दा चल्ने या नचल्ने निर्णय गर्ने अन्तिम अधिकार चाहिँ अब सरकारी वकिललाई छ। सरकारी वकिलले तिनवटा चिज गर्न सक्छ यो प्रहरी प्रतिवेदन बुझाइसकेपछि। पहिलो, सङ्कलन भएको प्रमाणले प्राप्त प्रमाणबाट तत्काल मुद्दै चलाउन सक्ने र मुद्दा चलाएर पुष्टि हुन सक्ने, कसुर पुष्ट हुन सक्ने आधार छैन, त्यसैले मुद्दा नचलाउँ भनेर मुद्दा नचलाउने सिफारिस पनि निर्णय पनि गर्न सक्छ। जसरी लीला बल्लभलाई गरियो अनुसार मुद्दा चलाउनु पर्दैन भनेपछि मुद्दै चलेन। दोस्रो, मुद्दा त चल्छ, तिनवटा होइन, तीमध्ये एउटा मुद्दा सहकारी ठगीमा होला, सङ्गठित अपराधमा होला वा सम्पत्ति शुद्धिकरणमा, तीमध्येमा एउटा मात्रै मुद्दा चल्छ भनेर पनि निर्णय गरेर त्यो मुद्दालाई अभियोग पत्र तयार गरेर पेस हुनु पनि सक्छ। होइन, प्रमाण तथ्य सबैबाट मुद्दा चल्न सकिन्छ र रवि लामिछाने भोलि लगायतका प्रतिवादीलाई भोलि मुद्दामा चाहिँ दोषी करार गर्न सक्ने प्रमाण छ भनेर तिनटै मुद्दा चलाउने भनेर अभियोग पत्र अब यो कसुर गरेको यो ऐन अनुसार यतिसम्म सजाय गराइ पाऊँ भनेर अभियोग पत्र अदालतमा पेस हुन्छ। र अदालतमा पेस भएपछि अब थुन्छ, पहिला चाहिँ बयान गरिन्छ यी प्रतिवादीको, एकातिर प्रहरीसित गरेको बयान पनि छ, त्यसपछि अदालतसम्म चाहिँ न्यायाधीशसम्म चाहिँ बयान पनि गराइन्छ। त्यो बयान गरेर सिद्धिसकेपछि अनि अब थुन्छेको बहस हुन्छ। किनभने भोलि अदालतमा पेस गरिसकेपछि त्यो मुद्दामा प्रतिवादी चाहिँ कायम हुन्छ, रवि लामिछाने लगायत अरू प्रतिवादीहरू, वादी भनेको नेपाल सरकार हुन्छ। तर त्यो थुन्छेको बहस भनेको दोषी निर्दोषको लागि होइन। पर्सिने मुद्दा गरेपछि दोषी यी प्रतिवादी दोषी हुन् कि यी प्रतिवादी निर्दोष भनेर निर्णय गर्दैन अदालतले। त्यो निर्णय त पछि लास्टमा सबै तथ्य प्रमाण बुझेर अदालतले अदालती प्रक्रियाबाट छानबिन गरिसकेर अन्तिम अवस्थामा मात्र फैसला हुन्छ। त्यो अन्तिम अवस्थामा बहस भएर फैसला हुन्छ। भोलिको यो प्रहरी अभियोग पत्र दायर भएपछि यो मुद्दामा यी प्रतिवादीहरूलाई थुनामा राखेर बहस गर्ने कि थुनामा कारवाही नगरी गर्ने हुन्छ। तिनवटा चिज हुनसक्छ।
भन्नुहोस्।
अब मुद्दा प्रहरीले चाहिँ अभियोग पत्र दायर गरेपछि बयान भएपछि थुन्चेको बहसमा तिनवटा चिज हुनसक्छ। थुन्चेको बहस भनेको तिन चिज हुनसक्छ। एक चिज हुनसक्छ उनलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गराउने, कारवाही अगाडि बढाउने। दोस्रो, उनीसित धरौटी लिएर तारिकमा छोड्ने, वा तेस्रो धरौटी नलिकन साधारण तारिकमा नै छोडिदिने। त्यसैले त्यो थुन्चेको बहसमा सरकारी वकिलले चाहिँ थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर बहस गर्छन्। प्रतिवादीका लयरले उहाँ थुलोमा राख्नु होइन, तारिकमै राखेर चाहिँ मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर बहस गरिन्छ। दुईटा पक्षको बहस हुनेपछि सबै तथ्य प्रमाण हेरेर माननीय न्यायाधीशज्यूले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरौटी लिएर, धरौटी भनेको रकम ग्यारेन्टी लिएर उहाँलाई तारिकमा छोड्ने कि होइन धरौटी पनि नलिने साधारण तारिकमै नै छोड्ने भन्ने निर्णय हुन्छ। त्यो मैले प्रक्रियागत कुरा भन्दैछु। त्यो निर्णय भएपछि फेरि दुईवटा अप्सन हुन्छ है, उच्च अदालत जाने अप्सन हुन्छ। कसलाई यदि थुनामा राख्ने गरेर आदेश भयो भने त्यो आदेश विरुद्ध प्रतिवादी उच्च अदालतमा त्यो बदर गरी पाऊँ, म तारिकमा बस्न पाउनुपर्छ भनेर निवेदन दिन सक्छ। होइन उनलाई तारिकमा छोड्यो या धरौटीमा छोड्यो भने सरकारी वकिल होइन थुनामा राख्नु पनि धरौटीमा छोड्नु मिलेन भनेर उच्च अदालतमा निवेदन लिएर जान सक्छ। त्यसपछि उच्च अदालतले जे निर्णय।
तर रवि लामिछानेले त अब यता आरोप त प्रतिशोधको आधार छ, राजनीति भन्ने प्रतिशोध भनिएको छ, तर उनले करिब करिब उनको राजनीति नै समाप्त हुने सम्भावना अब उनी थुनामा जान्छन् भन्ने किसिमको एउटा अहिलेसम्मको प्रमाणले गर्दा भनेर भनिरहेका छन्। विभिन्न सूर्य थापाले पनि भनिसकेका छन्, अब हिजो पनि भने उसमा होइन। यस्ता यस्ता कुराले गर्दाखेरि त के देखिन्छ त? रवि लामिछाने त राजनीति त गम्भीर अवस्था पुग्यो भन्ने बुझ्यो।
होइन, एउटा कुरा अहिले नै हामीले थुनिन्छ भनेर हामीले राय व्यक्त, धेरै मान्छेले राय व्यक्त र रवि लामिछाने थुन्चेमा थुनिन्छ भन्ने पनि होइन। बहुसङ्ख्यक मान्छेले छोड्नुपर्छ छोडिन्छ भनेर राय दिएकै कारणमा भोलि थुन्चेको होइन तारिकमा छुट्छ भनेर हामीले अनुमान गर्ने कुरा होइन। त्यो त अदालतमा पेस भएपछि दुई पक्षको बहस प्रमाण हेरेर, प्रमाण कागज हेरेर न्यायिकले न्यायिक विवेक प्रयोग गरेर थुनामा राख्न उचित हुन्छ कि धरोटीमा छोड्न उचित हुन्छ, उनले नितान्त न्यायिक विवेक प्रयोग गरेर गर्ने निर्णय हो। त्यो गर्ने निर्णय गर्ने अधिकार पनि कानुनले उनलाई दिएको हुनाले उनी गर्छन्। जहाँ तक सूर्य थापाजीले जुन तरिकाबाट मिडियामा बोल्नुभएको छ, म उहाँ जस्तो एउटा चाहिँ विज्ञ, एउटा चाहिँ सम्मानित चाहिँ यो चाहिँ माननीय चाहिँ सांसदले त्यसरी बोल्नुहुन्थेन। उनी अध्यक्ष भएर एउटा राय दिइसकेका छन्। उनले बोले पनि नबोले पनि लेखेर साइन भइसकेको छ, जे छ ब्ल्याक एन्ड व्हाइट त्यही छ, त्यही कुराले व्याख्या उनले गर्नुपर्छ। त्यो चाहिँ अलि अब उनले चाहिँ राजनीति गर्न खोजे यसरी, यही हो मलाई यो चाहिँ सूर्य थापाजीले यसरी बोलेर बोल्नु हो, उहाँको भनाइ ठिक होला नि, ती कुरा ठिक छ कि छैन भनेको त अब त त्यो रिपोर्ट त्यही छ।
लिखितम छ,
मैले उनले जति बोले जति बोल्छन्, मैले बोलेको व्याख्या गर्ने अधिकार त्यत्तिकै छ, लिखितम छ, मैले बोलेको कुरा पनि त्यत्तिकै सही हो, उनले बोलेको मैले बोलेको अब राय हुन्छ के, त्यो रिपोर्टको बारेमा बोल्ने राय हो, रिपोर्ट लेखेको त्यही छ, राय व्यक्त गर्दै हिँड्ने होइन।
लिखितम छ त्यहाँ होइन।
त्यसले राम्रो यसले चाहिँ पोलिटिकल बायसनेस देखाउँछ कि यस्तै यस्तै कुराले गर्दाखेरि चाहिँ राजनीतिक प्रतिशोध गर्न खोजेको भन्ने धारणा आउँछ। राजनीतिक प्रतिशोध उनलाई यो अनुसन्धान गर्दा गरी गरेन, मुद्दा चलाउँदा राजनीतिक प्रतिशोध गरेको हो कि होइन भनेर म चाहिँ व्याख्या गर्दिनँ, किन व्याख्या गर्ने मान्छेहरू धेरै छन्, तर म खालि कानुनी पाटोबाट मात्रै बोलेको हुनाले मलाई अब यो मुद्दामा चाहिँ थुन्छेकमा उनी छुट्छन् या छुट्दैन भन्ने कुरा हामीले अनुमान गर्ने सिवाय छुट्ने या नछुट्ने कुरा अन्तिम हात भनेको त न्यायाधीशको निर्णय नै हो, आदेश नै हो।
भनेपछि अब तपाईँले त मुद्दा चाहिँ रवि छुट्ने, रवि चाहिँ नै यसमा चाहिँ दोषी ठहर हुने खालका कुनै किसिमका प्रमाण भेटिने भन्ने किसिमका कुरा आयो नि त, कसरी भेटिने भन्नुहोस् त,
हो, तपाईँले अब एउटा चाहिँ
के प्रमाण देख्नु तपाईँले?
मैले चाहिँ रवि लामिछाने दोषी हुन्छ या हुँदैन भनेर बोलेको होइन। उनलाई तिनवटा मुद्दा चलाइएको छ, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी। मैले उनीहरूको मुद्दा लाग्नलाई कमजोर हुन्छ मेरो दृष्टिकोण पनि व्यक्त गरेको हुँ। सहकारी अरू सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मसित धेरै प्रमाण छैन, म त्यो हेर्न चाहँदैन र त्यति ठुलो फोकस सरकारको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा छ जस्तो लाग्दैन। सरकारको अनुसन्धानको फोकस नै सहकारी ठगीमा छ। सहकारी ठगीको लागि मैले तिनवटा चाहिँ तथ्यलाई मैले तपाईँलाई बुझाउन चाहेँ।
तपाईँको मिडिया मार्फत, सोसियल मिडिया मार्फत। यहाँ तिनवटा छिन्। एउटा यो म सुप्रिम सहकारीकै नै उदाहरण लिउँ, दृष्टान्त लिएर नै सुरु गर्न चाहेँ। सुप्रिम सहकारी र ले के गरेछ भन्दा रोशनी गुरुङको नाममा एउटा खाता क्रिएट गरेर सुप्रिम सहकारीले रोशनीलाई ऋण दिएछन् र रोशनी गुरुङ सुप्रिम सहकारीको सदस्य पनि रहेछिन्। तर त्यो ऋण सहकारीले दिने र रोशनीले दिँदाखेरि सहकारी ऐनको प्रक्रिया पुर्याएर धरौटी, जमानत या कोलाटरल दिएर ऋण नलिकन अनुचित तरिकाबाट ऋण दिएको रहेछ र उनले ऋण लिए। तर ऋण दिँदाखेरि रोशनीको नाममा ऋणको खाता खोलियो, त्यो खातामा जम्मा गरियो। अब त्यो पैसा गरेपछि एउटा कारोबार के भयो त भन्दाखेरि रोशनी र सुप्रिम सहकारी बिचको जुन कारोबार छ त्यो कारोबारमा ठगी मुद्दा, सहकारी ठगी मुद्दाको चाहिँ कानुन अनुसार मुद्दा चल्छ। अब के भयो त भन्दा रोशनीमा पैसा आइसकेपछि अब त्यो पैसा उनले ऋणमा लिएको पैसा हो, भला उनले गलत तरिकाबाट ऋण लिएको कुरामा सहकारी मुद्दा चल्ने भयो, तर त्यो ऋण आइसकेपछि त ऋण त उनले चेक काटिन्, उनले आफ्नो खाताबाट, ऋण खाताबाट चेक काटेर गोर्खा मिडियामा जम्मा गरिन्। जब चेक काटेर गोर्खा मिडियामा जम्मा गरेपछि त्यो चेक मार्फतबाट चेक काट्ने रोशनी, चेकको भुक्तानी पाउने धारक भनेको चाहिँ गोर्खा मिडिया लिमिटेड। भनेपछि अब त्यो चेकबाट जब यो पैसा चाहिँ गोर्खा मिडियामा आयो, चेकको माध्यममा आएको हुनाले त्यो चेकबाट आउने कारोबार भनेको विनिमय पत्र अधिकार ऐन 2034 को कारोबार पर्यो। अब सहकारीको कानुन यसमा लागू हुँदैन। सहकारीको कानुन किन लागू हुँदैन? सहकारी कानुन त रोशनी र सहकारी बिचमा हो। भला त्यही हिनामिना गरेर पैसा त्यहाँ आएको होला, तर विनिमय पत्र अधिकार ऐनले त्यो कुरालाई हेर्दैन। विनिमय पत्र अधिकार कसैको खातामा पैसा आएको छ भने र त्यो खाताबाट चेक काटेको छ भने चेक काट्ने व्यक्तिले चेक काटेको हो र चेक काटेको यदि पैसा त्यो खातामा छ भने जसको खातामा जम्मा गरेको छ त्यो खातामा पैसा जम्मा हुन्छ। त्यसैले यहाँ अब विनिमय पत्र अधिकार ऐन 2034 ले चेक काटेको कुरामा अब विनिमय पत्र हुनुभयो। चेक काटेपछि भुक्तानी दिनैपर्छ, भुक्तानी पाउने मान्छेले पाउनै पर्छ। बरु पाएन भने, चेक काटेर पाएन भने त्यति विनिमय पत्र अधिकार ऐन अनुसार 1 वर्ष जेल जान्छ, पैसा त पाउनै पर्छ। अब रह्यो गोर्खा मिडियामा आइसक्यो खातामा आएको पैसा, त्यो खाताको पैसा पनि चेकको प्रयोगबाट यो कसैले दुरुपयोग गरेको रहेछ भने त्यहाँ दुईवटा त्यो गऱ्यो भने त्यहाँ पनि विनिमय पत्र अधिकार ऐन नै लागू हुन्छ। किन हुन्छ भने जसले के अरे विनिमय पत्र अधिकार ऐनले के भन्यो भने कुनै कम्पनीको खाता खोलिएको रहेछ भने र त्यो कम्पनीको खाता सञ्चालन कम्पनी कानुनी व्यक्ति भएको हुनाले उसले चलाउन सक्दैन। कम्पनी भनेको के थाहा छ? तपाईँ र म मिलेर कम्पनी रजिस्टरमा कम्पनी मेमोरेन्डम, आर्टिकल, सबै डकुमेन्ट, निवेदन साइन गरेर दियो भने र सबै रित पुग्यो भने कम्पनी रजिस्ट्रारले एउटा कम्पनी, तपाईँको कम्पनी, तपाईँको मिडियाको नाम के भयो?
एकता,
एकता टिभी प्राइभेट लिमिटेड भनेर कम्पनी दर्ता गरिदिन्छ। कम्पनी दर्ता गरी तपाईँको हातमा प्रमाणपत्र आउँछ, त्यो कम्पनी हो। तर कस्तो कम्पनी प्रमाणपत्र कम्पनी हो भने त्यो कानुनी कम्पनी हो, भौतिक शरीर उसको हुँदैन। हामी प्राकृतिक व्यक्ति हौँ, ऊ चाहिँ कानुनी व्यक्ति। त्यो कानुनी व्यक्तिको लागि त्यो, तर त्यो त्यसै दर्ता भएको कम्पनीले फेरि तपाईँ मैले हामीले प्राकृतिक व्यक्ति सरह खाता खोल्न पाउँछ ब्याङ्कमा। प्राकृतिक व्यक्ति सरह यो सर्टिफिकेटले पनि कम्पनी जग्गा किन्न पाउँछ, मुद्दा हाल्न पाउँछ। हुन्छ कसरी त भन्दाखेरि कम्पनी ऐनले के भन्छ भने एउटा कम्पनी स्थापना भएपछि त्यो कम्पनीको लागि काम गर्नको लागि सञ्चालक समिति गठन हुन्छ। सञ्चालक समितिले कम्पनीको तर्फबाट काम गर्छ भन्यो। त्यो सञ्चालक समिति के हो? कम्पनी ऐनको दफा 95 अनुसार प्रतिनिधि हो। प्रतिनिधि हो। प्रतिनिधि भइसकेपछि त्यो प्रतिनिधिले के गर्छ भने त्यो प्रतिनिधिलाई विनिमय पत्र अधिकार ऐन 2034 को दफा 12 ले अभिकर्ता भन्दो रहेछ। त्यो सञ्चालक समितिले नियुक्त गरेको व्यक्तिले, अधिकार दिएको व्यक्तिले कम्पनीको तर्फबाट चेक काट्छ। त्यसैले गोर्खा मिडियामा सञ्चालक समितिले के निर्णय गर्यो भने यो गोर्खा मिडिया नेटवर्कको खाताको सञ्चालन, चेक काट्ने काम कम्पनीको तर्फबाट रवि लामिछाने, जीबी राई वा छवि लाल मध्ये एउटाले सही गर्नु भन्यो। तर अब सही गरेपछि चेकमा यी व्यक्तिले साइन गरेपछि बल्ल पैसा जान्छ। जुन 35-40वटा चेकहरू जुन गएको थियो, जुन आयो नि चेक रवि लामिछानेले काट्यो भनेर जुन आयो, त्यो काटेको चेक कम्पनीको तर्फबाट ब्याङ्क काटेको हुनाले उसले अभिकर्ता कम्पनीको प्रतिनिधिको हैसियतले चेक काटेको हो। उसले आफैले साइन गरे पनि उसको चेक होइन, त्यो गोर्खा मिडियाको चेक हो।
तर त्यो साइनले गर्दाखेरि समस्या पर्दैन मान्छे?
पर्दैन। साइन त जसले पनि गर्छ। साइन त्यसले के भन्यो, साइन गर्दाखेरि के हो त, कुनै ब्याङ्कको कम्पनीको अभिकर्ताले साइन गरेर के हुन्छ, समस्या पर्छ पर्दैन भन्दा कानुनले पर्दैन भन्यो। तपाईँ हाम्रो व्यक्तिगत दृष्टिकोणले पर्ला भन्यो। तर विनिमय पत्र अधिकार ऐन 2012 अनुसार अभिकर्ता भन्नाले अभिकर्ताले गरेको काम कारवाहीको निम्ति निजलाई त्यस्तो काम गरेर अख्तियार प्रदान गर्ने मुख्य कम्पनी वा व्यक्ति उत्तरदायी हुनेछ अरे। व्यक्ति यहाँ गोर्खा मिडियाको अभिकर्ताको रूपबाट मान्यो। कम्पनी ऐनको दफा 95 पनि प्रतिनिधि मान्यो। कुनै पनि सञ्चालक कम्पनीको प्रतिनिधि हो। कम्पनीको प्रतिनिधि भएको नाताले ती व्यक्तिले कम्पनीको तर्फबाट चेक, विनिमय पत्र, कागज साइन गर्न सक्छन्, त्यो कम्पनीको तर्फबाट गर्न सकिन्छ भनेर बोलिदियो। त्यो बोल्ने व्यक्ति त्यसरी कम्पनीको तर्फबाट साइन गर्ने व्यक्तिलाई विनिमय पत्र अनुसार चाहिँ अभिकर्ता भनिन्छ। चेक काटियो, त्यो अभिकर्ताले, अभिकर्ता भनेको रवि लामिछाने हो, रवि लामिछानेले गोर्खा मिडियाको तर्फबाट चेक काटेर कसैलाई भुक्तानी दिएको छ भने ऊ अभिकर्ता हो। अभिकर्ताले भुक्तानी दियो भने अभिकर्ता दोषी हुँदैन, दायित्व आउँदैन, त्यो कम्पनीमा हुन्छ भन्यो। त्यसै गरिकन अर्को एउटा कानुन के बताइदियो भने अहिले देवानी संहिता 2074 को दफा 591 ले के भने कुनै नेपालमा को कानुन के भने कसैले कुनै व्यक्तिले आफूले कोही काम गर्न सकेन, गर्न मिलेन भने प्रतिनिधि राखेर पनि आफ्नो काम गर्न सक्छ भन्यो। र त्यस्तो प्रतिनिधि चाहिँ ले गर्यो। 592 ले के भन्यो भने कुनै प्रतिनिधिबाट भएको काम कार्यको मान्यता भनेर कुनै व्यक्तिले आफूले गर्न सक्ने काम कानुनको अधीनमा रही प्रतिनिधि मार्फत गर्न सक्छ। कानुनी रूपमा मैले चेक काट्न पाउने अधिकार छ, मैले खाता खोल्ने अधिकार छ, तर मैले गर्न नसक्ने अवस्था भयो भने अब रवि लामिछाने वा जीबी राई जसले पनि त्यो चाहिँ कम्पनीको खातामा साइन गर्न पाउने भनेर जुन अधिकार दिएको छ, त्यो प्रतिनिधि सम्बन्धी कानुन, एजेन्सी सम्बन्धी कानुनले त्यो अधिकार रवि लामिछानेले प्रयोग गरेर चेक काटेको। तर अधिकार प्रयोग गरे पनि यहाँ के भन्छ भने यसरी नियुक्त प्रतिनिधि मार्फत भएको करार वा प्रतिनिधिबाट भएको काम कार्य सम्बन्धित व्यक्ति गरेको मानिन्छ र त्यस्तो काम कार्यबाट उत्पन्न दायित्व मुख्य व्यक्तिले गरेको कार्य सर मानिन्छ। त्यसरी प्रतिनिधि भएर गरेको कामको कारणले यदि कुनै दायित्व सिर्जना भयो भने ती प्रतिनिधिलाई आरोप लाग्दैन, मूल व्यक्तिलाई नै दोषीको भागी हुन्छ भनेर बोलिदिएको हुनाले प्रतिनिधि हुन् भनेर हाम्रो कानुनले त्यो कम्पनीको चेक काट्ने व्यक्तिलाई प्रतिनिधि भन्यो कानुनले। विनिमय पत्र अधिकार ऐनले चाहिँ अभिकर्ता भनेको हुनाले त्यसमा पनि लाग्दैन। यदि यो कुरा नमाने त्यसैले तिनवटा कारोबार, एउटा कारोबार रोशनी र सुप्रिम सहकारीको बिचमा, अर्को कारोबार रोशनीले चेक काटेर आफ्नो ऋण खाताबाट भुक्तानी गरेको गोर्खा मिडियालाई एउटा कारोबार, गोर्खा मिडियाबाट को खाताबाट अरू व्यक्तिलाई भुक्तानी गरेको तिनवटा कारोबार मध्येमा रोशनी र सुप्रिम सहकारी बिचमा भएको कारोबारीमा चाहिँ सहकारी कानुन लागू हुन्छ, त्यसपछिको कानुनमा चाहिँ सहकारी लागू हुँदैन भन्ने कानुनको व्याख्या हो। त्यसैले कुनै अनुसन्धान गर्दा एउटा मात्रै कानुनलाई हेरेर अरू कानुनलाई छोड्नु हुँदैन। यो कानुन मैले बनाएको होइन, यो कानुन तपाईँले बनाएको होइन, त्यही संसदले बनाएको कानुनलाई यी कानुनलाई पनि हेरेर होलिस्टिक रूपबाट हेर्नुपर्छ। यो कुरा अहिले आएको छैन।
यो अवस्था रवि दोषी ठहर भयो भने के हुन्छ त्यसमा? दोषी ठहर भयो भने यो उल्लङ्घन भएको मानिन्छ?
होइन, दोषी त अपिल गरिन्छ नि। अझ जे कानुन व्याख्या गरे पनि निर्णय गर्ने अधिकार त अदालतलाई छ, हामीले दिएका छौँ। यदि यो यति हुँदाहुँदै पनि यदि जिल्ला अदालतले त्यो हराइदियो भने उनी अपिल गरे भने अपिल गर्न पाए, अपिल नगरे चुपचाप बसे त दोषी हुन्छन्। निर्णय गर्ने एउटा कुरा हो, निर्णय हुनु नहुने एउटा कुरा हो, निर्णय कसरी गरिन्छ एउटा कुरा हो, कानुनमा भएको व्यवस्था एउटा कुरा हो। यो कानुनको व्याख्या गर्ने अधिकार त अदालतलाई छ, मैले भनेको कुरा होइन।
न्याय पाउने आशा छ अदालतबाट त जसले पनि।
त्यो त ओ बाबा अहिलेको सम्बन्धमा अन्तिम जहाँ पनि न्याय मरेको छैन, मर्नु पनि हुँदैन, न्याय मरेको छैन, मर्नु हुँदैन।
न्याय मरेको छैन, हो हो।
संसारभरिको नियम के भने व्यवस्थापिका कार्यपालिका कहिले कहिले आफ्नो क्षेत्राधिकार नागेर नागरिकको अधिकार स्वतन्त्रता हनन गर्न खोज्छन्। त्यो अवस्थामा यदि नागरिकलाई बचाउने एउटा अन्तिम सहारा भनेको अदालत हो। त्यसैले जति जे जति भने पनि अदालतले गलत गर्छ, अदालत प्रभावित हुन्छ भन्ने कुरा नगरौँ। प्रभावित गर्ने प्रयास गरिहाल्ला, तर यो यति हाई प्रोफाइल केस छ कि न्यायाधीशले गरेको निर्णय, गरेका आदेशहरू पनि उहाँले कानुन न्यायसँग तरिकाले हेरेर नै गर्नुहुन्छ। कसैले गर्ला प्रभाव परेर हामी शङ्का नगरौँ, किनभने शङ्का गर्नु हुँदैन, छुट्नै पर्छ भन्ने कुरा।
एउटा महत्त्वपूर्ण कुरा, सङ्गठित अपराधमा जाने सम्भावना रविको के हुन्छ?
सङ्गठित अपराधमा दुईवटा तिनवटा चिजमा सङ्गठित अपराध हुने के हुन्छ भने 3 वर्षभन्दा बढी कैदको हुने मितिमा 3 वा 3 भन्दा बढी व्यक्तिहरू मिलेर त्यो कसुर गऱ्यो भने सङ्गठित अपराध हुन्छ। सङ्गठित अपराध आफैमा कसुर होइन कि केही कसुर गरेको छ, त्यो कसुर 3 जनाभन्दा बढी व्यक्ति गरेकोमा त्यो कसुर अनुसार लाग्ने सजाय पनि हुन्छ। सङ्गठित गरेर गरे बापत डेढी सजाय थपिने कुरा हो। सङ्गठित अपराध आफैमा भिन्दै अपराध होइन, एउटा कुनै अपराधमा आधारित भएर सङ्गठित आउने हो कि। त्यसैले यहाँ सङ्गठित आउनुको लागि एउटा के गर्नु भने सहकारी ठगीमा चाहिँ ती व्यक्ति संलग्न भएको देखिनुपर्छ। त्यसरी सङ्गठित अपराधमा मैले व्याख्या, कानुनको व्याख्या पनि त्यो किन दिनु पऱ्यो नि त, सङ्गठित किन देखिँदैन भने रवि लामिछानेजीले आजको दिनमा सुप्रिम सहकारी या कुनै पनि सहकारीमा ऋण लिनुभएको छैन, सही गर्नुभएको छैन, उहाँले चाहिँ यो चाहिँ खाता खोलिएको छैन, उहाँले चेक काटी नगरेको अवस्थामा उहाँ सहकारीबाट प्रत्यक्ष रूपमा संलग्न नदेखेको अवस्था हुनाले सहकारी ठगीमा उहाँलाई मुद्दा लाग्न नसक्ने सम्भावना अवस्था देखेको हुनाले सङ्गठित अपराध पनि नआउला।
सङ्गठित हुने सम्भावना देखिँदैन यसमा सङ्गठित अपराध।
यो मैले भनिरहेको छैन। 3 महिनासम्म स्वतन्त्र रूपबाट अनुसन्धान गर्ने संसदीय छानबिन समितिको रिपोर्टमा सबै प्रमाण, उनीहरूले त्यत्रो ठुलो रिपोर्टमा 1500 पेजको रिपोर्टमा सबै कागज हेरेर के कुरामा चाहिँ पुष्टि गर्यो भने रवि लामिछाने सहकारीमा कुनै निवेदन दिएको, कुनै ऋण लिएर सहकारीमा प्रत्यक्ष रूपमा संलग्न भएको, ठगीमा संलग्न भएको नदेखिएको, तर सहकारीबाट आएको पैसा ब्याङ्कमा आएको छ, के अरे गोर्खा मिडियामा आएको हुनाले त्यो हदसम्म कारवाही गर्नु भन्यो। तर अहिले हेर्दै जाँदाखेरि गोर्खा मिडियामा आएको पैसा रोशनीको रहेछ, होइन? गोर्खा मिडियामा आएको पैसा रोशनीको खाताबाट आएको, रवि र गोर्खा मिडियाले के अरे सुप्रिम सहकारीबाट कुनै पनि ऋण लिएको छैन। ऋण लिएको भए त के अरे सञ्चालक समितिले निर्णय गर्नुपर्ने, त्यसपछि निवेदन लेख्न पर्ने, अनि गोर्खा मिडियाको खाता खुल्न पर्ने सुप्रिम सहकारीमा, त्यो भएको छैन। साथसाथै सहकारी ऐनले त कुनै पनि कम्पनीले त ऋण दिनै मिल्दैन। अब एउटा यसलाई तपाईँले बुझाउनुको लागि म के बुझाएँ भने यदि यसलाई यो त्यो सुप्रिम सहकारीको के अरे चाहिँ रोशनी गुरुङले चेक काटेर गोर्खा मिडियामा आएकोलाई यो चाहिँ विनिमय पत्र अधिकार ऐनको कारोबार होइन, सहकारीको हो। र त्यो कम्पनीबाट रवि लामिछाने चेक काटेको कुरा पनि सहकारीकै अपराध हुन्छ, यो विनिमय पत्र लागू हुँदैन, कम्पनी ऐन लागू हुँदैन भनेर भन्न थाल्नुभयो भने नेपालमा ब्याङ्किङ पद्धति ध्वस्त हुन्छ। नेपालमा चेकबाट ड्राफ्टबाट हुने कारोबारमा मान्छेको विश्वास रहँदैन र भोलि मान्छेले कामै गर्न नगदमै मात्रै कारोबार गर्नु पनि दिन आउँछन्। किन म इक्जाम्पल दिन्छु, अब त मलाई इक्जाम्पल दिन्छु, त्यति बेला बुझिन्छ। म तपाईँका श्रोतालाई बुझ्ने गरेमा अन्तिम अवस्थामा हुँ। तपाईँको नाम के अरे?
सन्तोष।
सन्तोषजी। तपाईँले गान्धीजी मलाई एउटा पैसा चाहियो त तपाईँलाई ऋण लिइदिनुहोस्, मलाई पैसा लिन सक्दिनँ भनेर तपाईँले चाहिँ मलाई भन्नुभयो। अनि मैले गरेँ के भने एउटा चाहिँ कुनै ब्याङ्कमा, ल नबिले ब्याङ्क भनौँ, नबिल ब्याङ्कमा मैले ऋण लिन मागेँ, मलाई 1 करोड ऋण रुपियाँ दिनुहोस् भने मैले सबै कागजहरू केही पनि दिइनँ, खालि मौखिक रूपबाट निवेदन दिएर भने त्यहाँको चाहिँ सिओले पैसा दियो, मिल्यो भने नि के गरेर। अनि मैले चाहिँ के गरेँ त भने अब नबिल ब्याङ्कले मलाई ऋण दिएपछि त्यहाँ नबिल ब्याङ्कबाट खाता खुल्छ, गान्धी पण्डितको नाममा ऋण खाता खुल्छ, ऋण खातामा 1 करोड रुपियाँ उसले ट्रान्सफर गरिदिन्छ। गरिसकेपछि अनि मलाई एउटा चेकबुक पनि दिन्छ। अब म गान्धी पण्डितले त्यो चेकबुकबाट चेक काटेर 1 करोड रुपियाँ मैले एकता टिभी प्राइभेट लिमिटेडमा नाममा जम्मा गरेँ हो।
जम्मा गरेपछि अब त्यो चेक काटेपछि त्यो चेकबाट अब के हुन्छ त भन्दाखेरि तपाईँको खाता कहाँ छ? ग्लोबल आइएमएमा छ, एकता टिभी प्राइभेट लिमिटेडको, त्यहाँ जम्मा हुन्छ। अनि त्यहाँ जम्मा भएपछि चेक माध्यमबाट त्यो पैसा आएर तपाईँको ग्लोबल आइएमएको खातामा जम्मा हुन्छ। ग्लोबल आइएमएले पनि अब कसको नाममा आउँछ? एकता टिभी लिमिटेडको नाममा, प्राइभेट लिमिटेड। अनि एकता प्राइभेटको एउटा चेक पनि दिन्छ ग्लोबल आइएमएले। अब तपाईँ त्यसको सञ्चालक, खाता चलाउने भए तपाईँले त्यो पैसा आफ्नो सालो हरिबहादुरलाई दिनुभयो चेक काटेर, त्यही 1 करोड हरिबहादुरलाई चेक काट्नुभयो कम्पनीको तर्फबाट, तपाईँको आफ्नो चेक होइन, तपाईँले चेक काटेर हरिबहादुरलाई दिनुभयो। हरिबहादुरले आफ्नो जम्मा गरेर पैसा राखेर जग्गा किन्न खोज्दै थियो। त्यसको 3 महिनापछि अचानक त्यहाँ नबिल ब्याङ्कमा अनुसन्धान भयो, ब्याङ्किङ कसुर गरेको मलाई चाहिँ आरोप लाग्यो, किनभने कोल्याटरल पनि दिएको छैन, केही छैन, मलाई मुद्दा पर्यो। अनि मुद्दा परेपछि मलाई चाहिँ कारवाही भयो। अब मुद्दा पर्दै गएपछि चाहिँ के भयो भने प्रहरी के छ भने ए गान्धी पण्डितले कहाँबाट ऋण लिएको? नबिल ब्याङ्क। नबिल ब्याङ्कको पैसा कहाँ आयो? गान्धी ब्याङ्कको खाता, नबिल ब्याङ्कमा भएको ऋण खातामा। त्यो पैसा अब कहाँ आयो? नबिल ब्याङ्कको खाताको पैसा गान्धी पण्डितको खाता हुँदै एकता टिभी लिमिटेडको खातामा आयो। त्यो कुन पैसा? नबिल ब्याङ्कको। नबिल ब्याङ्कको पैसा अब कहाँ गयो? एकताबाट कहाँ गयो? हरिबहादुर थापा। हरिबहादुर थापा भनेपछि हरिबहादुर थापा पनि त्यही ब्याङ्किङ कसुरमा समातिने, तपाईँ पनि सञ्चालक भएको नाता तपाईँ पनि समातिने, म त समातिने भइहालेँ। यस्तो र मलाई समात्यो भने अब के यो ठिक हो त? हरिबहादुर के कारणले समात्यो? ऊ त नेगोसिएबल इन्स्ट्रुमेन्ट, विनिमय पत्र चेकबाट भुक्तानी लिएको छ, ऊ दोषी हुनु हुँदैन। विनिमय पत्र अधिकारले त्यो भनेन, त्यो दोषी हुँदैन। तपाईँ विनिमय पत्रले दोषी हुनुहुन्न, किन तपाईँ त अभिकर्ता हो, कम्पनीको तर्फबाट काम गर्ने मान्छे हो, तपाईँ त दोषी नै हुँदैन। कम्पनी पनि दोष किन हुँदैन भने चाहिँ एकता टिभी उसले पनि चेकबाट भुक्तानी लिएको गान्धी पण्डितबाट। त्यसैले गान्धी पण्डित र नबिल ब्याङ्कको कारोबारको हकमा मात्रै ब्याङ्किङ कसुर जे जे कानुन फौजदारी कानुन लागू हुन्छ।
नबिलको अनुसन्धान हुने
अब गान्धी पण्डितले आफ्नो खाता मार्फतबाट भएको कारोबारमा विनिमय पत्र अधिकार आउँछ। त्यसैले यदि त्यो नगरी यो विनिमय पत्र अधिकार नहुने हो भने, यो ऐन नलाउने हो भने कसैले पनि अब आजको दिनदेखि ब्याङ्किङ कारोबार नगरे हुन्छ। किनभने पैसा त दसौँ ठाउँमा जान सक्छ नि, एउटा दुईवटा चाहिँ के हामी जेलमा पर्ने हो? यो संसारमा नमिलेको कहीँ नभएको जात्रा हाँडी गाउँमा भएको हुनाले हामीले यो विनिमय पत्र नहेरेर ए अब त्यसले चेक काटेको हुनाले छ भने यत्रो न्युज आएको छ, त्यो गलत हो। कानुनलाई हामीले बुझ्नुपर्छ। यो कानुनले गर्दाखेरि चाहिँ विनिमय पत्र अधिकार ऐन र चाहिँ यो एजेन्सी सम्बन्धी ऐनले यो कारोबारमा चाहिँ सुप्रिम सहकारीको हकमा रवि लामिछानेलाई कारवाही गर्दाखेरि सुप्रिम सहकारीले रोशनलाई दिएको ऋण र रोशनीले सुप्रिम सहकारीबाट लिएको ऋणको कारोबारको हकमा सम्म त्यो अनुसन्धान के अरे सहकारी ऐन लागु हुन्छ। त्यो सहकारी ऐनले त्यो कारवाही गर्दा त रवि लामिछानेको कहीँ सिग्नेचर छैन, रवि लामिछाने चाहिँ संलग्न छैन भने चाहिँ रवि लामिछाने त मुद्दा नलाग्न सक्ने मेरो भनाइ होइन। सहकारी ऐनको दफा 122 ले दिएको व्यवस्था। सहकारी ऐनको 122 ले के भन्यो भने कुनै पनि व्यक्तिलाई सहकारीमा मुद्दा चलाउनलाई दुईवटा चिज हुनु पर्यो। दिन नहुने ऋण सहकारी र त्यसका संस्थाले दिने, लिन नमिल्ने गरी कुनै कोल्याटरल कुनै नदिएर सहकारी ठग्ने नियतले यदि कसैले ऋण लिएको छ भने ऋण लिने र दिनेलाई चाहिँ सहकारी ऐन अनुसार चाहिँ कसुरमा मुद्दा चल्न सक्छ। त्यसैले रवि लामिछानेले सहकारीबाट ऋण लिएको छ कि छैन? छैन, देखिँदैन। हुनसक्छ प्रहरीसित गोप्य प्रमाण होला, त्यो कागज सहकारीबाट ऋण लिएको यदि कागज छ, प्रहरीको प्रमाण हामीले हेर्ने कुरा पनि भएन, उसले देखाउनु पनि बाध्यता पनि हुँदैन। भोलि सरकारी वकिलले मुद्दा दायर गर्दा मात्रै त्यो संलग्न रूपबाट प्रमाण अदालतमा पेस गरेर उनले सहकारीबाट ऋण लिएको, सहकारीमा चाहिँ कागज गरेको, सहकारीबाट चेक काटेर गोर्खा मिडियामा पैसा आएको रहेछ भने उनी विनिमय पत्र अधिकार अनुसार त आउँदैन, उनी सहकारीको ठगीमा चाहिँ आउँछन्। के कारण भने सहकारीको चेक काट्यो भने नत्र उनी दोषीको भागी हुँदैनन्। त्यसै हुनाले हामीले कानुनलाई हेर्दाखेरि एउटै मात्रै कानुनबाट नहेरौँ भनेर यो हो। मैले अहिले विनिमय पत्र ऐन र एजेन्सी सम्बन्धी कानुनको पनि व्याख्या गरौँ।
यसले गर्दा प्रायः सबै कुरा बुझिन्छ होइन, यति अहिले भनेको कुरा।
यसले गर्दाखेरि विनिमय पत्र अधिकार ऐनले कुनै ठगी गरेर कुनै खातामा पैसा आएको छ भने पनि त्यो ठगी गर्ने हदसम्म चाहिँ त्यो ठगी कुनै प्रचलित कानुन अनुसार सजाय हुन्छ। तर खाताबाट पैसा र चेकबाट तेस्रो व्यक्तिमा पैसा आउँछ भने त्यो तेस्रो व्यक्तिमा गएको पैसालाई त्यो पुरानो माथिल्लो ठगीको कानुन लागू हुँदैन, अपराधको कानुन लागू हुँदैन, विनिमय पत्र अधिकार ऐन लागू हुन्छ।
हस्, धन्यवाद सरलाई, thank you.